हेलो गाइस, अहिले चाहिँ हामी आइपुग्यौँ तारेभिर होइन। केटाहरू पुरा जाउँ जाउँ ल, हिँडौँ हिँडौँ। तारेभिर आइपुगेका छौँ होइन। आज चाहिँ हामी यसो हल्का केटाहरू जाउँ घुम्न भनेर यसो निस्केका। अहिले हामी गोकर्णको बाटो भएर तारेभिर आएको छौँ। ओ यार, यो त डेन्जर रहेछ नि यहाँ, पुरै पुरै बालुवा माटो रहेछ, यो पुरै बगाउला रहेछ। तल यस्तो घर छ होइन। तारेभिरबाट दामी देखिन्छ यो। हाम्रो गोकर्ण साइडबाट आएको थियो हामी अहिले। यो गोकर्ण यतातिर पर्छ होला। ओके गाइस, हामी चाहिँ तारेभिर आएको होइन। माथि खोइ तारेभिर लेखेको बोर्ड कता छ? केटाहरू हिँड्यो। यहाँ तारेभिर लेखेको बोर्ड यता छ। ओके गाइस, अहिले हम आएछौँ भात खानलाई आएको छौँ होइन। केटाहरू पुरा कहाँ हिँड्यो भने भात खानलाई रे। अब भात खान भर्खर बनाउँदैछन् अनि यो कहिले बनाइसक्नु कहिले भात खानु है। दीक्षा रेस्टुरेन्ट यसै यता झार बन्द रहेछ, त्यो दीक्षाको जस्तो छ। ओके, यस्तो यार, यो अगाडिको नि यसैको होला है, यसैको है अगाडि नि। के अरे कमाइ धेरै भयो क्या पछाडिको अगाडि पनि पुरै पुरै बनाइराख ल। यस्तै बेर राखेर पुरै यार ल। हामी जाँदैछौँ गाइस दीक्षामा बँदेल खान। बँदेल भनेर फेरि बङ्गुरको खुवाउने है। ल ए तल त भत्किया केही पनि थिएन यार, यहाँ माथि त यस्तो बबालै रहेछ नि। न यस्तो काँडाको घाटतिर पनि यस्तो यस्तो बनाएको अहिले के हो? ओहो, यस्तो राइड गर्ने तारेभिरमा राइड हेरेको थिएँ मैले। ए यताबाट जङ्गल जङ्गल राइड गर्ने। ओके गाइस, फाइनली हामी आइपुग्यौँ तारेभिर। तारेभिरको बोर्ड यता छ भनेर यो हाम्रो पछाडिपट्टि पऱ्यो। गाइस, यहाँ केटाहरू पुरा फोटो खिच्दैछन् होइन। हामीले खाना अर्डर गरेका छौँ, चिकन खाना। अब रेडी हाम्रो खाना होइन, चिकन खाना, त्यसमाथि फिस, त्यसमाथिबाट बँदेल होइन। केटाहरू आज कति खाने भयो सेला। ओके गाइस, यहाँ चाहिँ अहिले हामी रिसोर्टमा छौँ, दृश्य दरबार रिसोर्टमा होइन। यहाँ चाहिँ अहिले हाम्रो यो राइड खुलेको रहन्छ होइन। यो चाहिँ केही दिन पछाडि सुचारू हुँदैछ अरे। अहिले चाहिँ एउटा मात्र रहेछ, पछि हाम्रो तिनवटा आउँदैछ अरे। यहाँबाट हाम्रो जङ्गल सफारी हुन्छ, यसमा बसेर, यो मोटोमा, सिएफ मोटोमा बसेर होइन। ओके गाइस, खाना आएको छ होइन। घिउ पुरै
पाइँदैन। यसलाई
घिउ झैँ पारेर।
अनि यो
ल ल, त्यो तैँले खानु पऱ्यो, भइहाल्यो नि। फिस पनि आएछ, फिस।
ठुल्ठुलो भएको नि त।
अनि अब हाम्रो के आयो हो, बँदेल। यो चाहिँ हाम्रो बँदेलको मासु ग्रेभी।
यो चाहिँ
ओके गाइस, ल सुरु गरौँ, स्टार्ट।
यो चाहिँ असला माछा। यो चाहिँ कहाँको?
त्रिशुलीको हौसला।
यो चाहिँ कहाँको?
बँदेल।
बदर कहाँ, कुन जिल्लाको? रौतहटको होइन?
रौतहट रे। खाउँ केटाहरू खाउँ।
ए मिठो।
बँदेल छ। यो के हो त, लामो मोटो मोटो छ त, थाहा त बाक्लो।
बदलको मोटै हुनु पर्यो।
निस्किन लाग्छौँ। अब हाम्रो धेरै टाढाको यात्रा छैन, नजिकै धाप ड्यामसम्म हामी जानेमा छौँ। यो हाम्रो बन्दै रहेछ होइन, भर्खरै माथि चाहिँ बनाएको छ, यो चाहिँ हाम्रो बन्दैछ, पुरै फेन्सिङ भइसकेको रहेछ। Okay guys, see you. Please guys, subscribe गर्न चाहिँ नबिर्सिनु होला। ओके गाइस, हेलो गाइस, यदि तपाईँहरू धाप ड्यामको लागि आउँदै हुनुहुन्छ भनेदेखि यो हाम्रो यो अहिले यो गोकर्णबाट आउने बाटो भयो, यो सुन्दर जल जाने बाटो भयो। राइट टर्न गर्नुपर्छ यो चोकबाट होइन, देख्न सक्नुहुन्छ यहाँनिर। यहाँबाट राइट टर्न गरेर यहाँबाट ओह्रालो झर्नुपर्ने हुन्छ। गाइस, अहिले हामी सुन्दरी जलभन्दा अलि माथि आइपुगेका छौँ होइन। लगभग हामी माथि धाप ड्याम जानको लागि सुन्दरी जलबाट 2-3 किलोमिटर माथि आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ सुन्दरी जलको खोला होइन। अब यो सानो पुल छ यहाँ। ओके गाइस, गाडी आउँदैछ फेरि। ओके गाइस, पुरै देख्न सक्नुहुन्छ खोला, यस्तो सुन्दरी जलको खोला होइन। ओ के छ केटाहरू पुरा फोटो हानेको त। अहिले चाहिँ हामी धाप ड्याम माथि पुग्न लाग्यो होइन। बाटो लास्टै खतम रहेछ, लास्टै गाह्रो भएर यस्तो बाटोमा त यस्तो यस्तो छ बाटो, पुरै पानी बग्ने ठाउँ। हेलो गाइज, लास्टै बाटो डेन्जर रहेछ होइन। यस्तो यो ड्रेन नभएको कारण लास्टै अप्ठ्यारो रहेछ। ओहो हो, ल यता यता ऊ यताबाट हाल्नु पर्दछ, उताबाट होइन। हेलो गाइस, सो अहिले हामी तिनजना आएको थियौँ। बाइक यहाँनिर उकाल्न नसकेर यहाँनिर पुरै हिलो छ्याप्यो, बल्ल बल्ल उकाल्यौँ बाइक यहाँबाट। त्यही भएर केटा पुरै दिपेन्द्रलाई पुरै पानी छ्यापेर हिलो छ्यापेको थियो बाइकले, त्यही भएर यिनीहरू पखाल्न त गएछ कि अब मलाई केही नभनिकन गयो होइन। यस्तो पुरा अनकन्टार्ड जङ्गल छ होइन। बाइक उ त्यहाँ राखेको छ केटाहरूले, म चाहिँ बाइक अलि माथि राख्न गएको, केटाहरू कोही पनि छैन यार। गाइस, तलबाट केटाहरू आउँदैछन्, बल्ल अलि सास आयो। तल यस्तो जङ्गलमा होइन डर लाग्दो रहेछ त। ए मासालाई भन्नु जानु पर्दैन, मलाई डर लागेर कहाँ हालेको केटाहरू कहाँ कहाँ। लास्टै डेन्जर बाटो यार। ए आमा, पछाडि ठेल्नुपर्छ। ल्याए सोल्टी, ल्याए ल्याए ल्याए। ए निस्क्यो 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 निस्क्यो, ल ल ल निस्क्यो यार, अब चाहिँ निस्क्यो, ल ल निस्क्यो। हो बल्ल गाइस, अब चाहिँ हामी मेन रोड आइपुग्यौँ होइन। यो बाटो थाहा नभएर हामी यो छोटो बाटो हिँडेको थियौँ। त्यो भएर टायर हेर, बाइकको टायर पुरै हेरौँ केही छैन त। ओके गाइस, फाइनली आइपुग्यौँ हामी धाप ड्याम। हामी कति बजे हिँडेको थियौँ? 1 बजे हिँडेको थियौँ हामी। कति हामी उताबाट कति बजे हिँडेको थियौँ? 1 बजे कि 12:30 बजे?
कहाँबाट?
खाना खाएर कि तलबाट उकालो लाग्ने कति बजे त्यहाँ?
खाना खाएर हिँड्दा 12:30 बजे। तल उकालो चाहिँ 1 बजे हिँड्यो होला।
1 2 कति 1 बजे 2 3 4, आमामा 3 घन्टा लाग्यो। ओके गाइस, फाइनली हामी आइपुग्यौँ यहाँ धाप ड्याम होइन। हामी खास चिसापानी जान हिँडेको, अब एकछिन यहाँ यसो फ्रेस रेस्ट गरेर त्यस पछाडि हामी चिसापानी लाग्छौँ। त्यो हेलमेटभित्र राख्यौँ। ढुकुर मारमा ढुकुर ओ।
ओके गाइस, फाइनली पुग्नु आयौँ, धाप ड्याम पुग्यौँ। ओके गाइस, धाप ड्याम देख्न सक्नुहुन्छ, धाप ड्याम सुनसान छ अहिले, केही देखिन्छ पानी पनि थोरै रहेछ पहिलाभन्दा। ओके गाइस, अहिले हामी आइपुगेका छौँ चिसापानी होइन। ओके त चिसापानी आइपुगेका छौँ, लास्ट बेहाल भयो होइन, थकाइले एकदम चुर भएको छ। यस्तो डेन्जर बाटो, त्यत्तिकै यस्तो बादल पनि यस्तो कालो बादल आएको छ है, पानी नै पर्ला जस्तो भयो। गाइस, अहिले हामी ठ्याक्क आइपुग्यौँ होइन गोलुल्टार होइन है, धेरै थाकेका थियौँ, त्यही भएर अहिले हामी चाहिँ सेकुवा खान लागेको अहिले होइन, पुरा सेकुवा खान लागेको छौँ होइन।
आनन्द फिल भइरहेको छ।
सेकुवासँग यसो हल्का स्न्याक्स छ होइन, यो झोल स्न्याक्स छ।
छ।
ओके गाइस, अब हामी चाहिँ अब लाग्छौँ घरतिर यो खाएर होइन। गाइस, अब यो
ल टाउको कस्तो रहेछ?
सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन।
8 बजी
आज लास्ट गाह्रो भयो होइन, आजको रुट चाहिँ एकदमै डेन्जर भयो, बाटो एकदम अप्ठ्यारो भएकोले होइन, रात पनि पऱ्यो। अहिले लगभग कति बज्यो, 8 बज्यो, हामी आइपुग्यो यहाँ 8 बजे आइपुग्यो। Okay guys, see you, please subscribe,